गणेश नेपालीको विषयमा जुन ढङ्गले आत्मदाह, उहाँको आत्मदाह, सरी, यति बेला गणेश नेपालीको आत्मदाह प्रकरणले देशव्यापी रूपमा सरकारको आलोचना भइराख्दाखेरि एकजना बहिनीले पनि होइन माइती घरमा आएर चाहिँ गणेश नेपालीको हत्यारा बालेन शाह हो भनेर एउटा प्लेकार्डसहित, त्यो ब्यानरसहित उहाँ माइती घर विरोध प्रदर्शन उत्रिनु भएको रहेछ।
आत्मदाह।
तर त्यसलाई चाहिँ एआई मार्फत गणेश नेपालीको हत्यारा चाहिँ हर्क साम्पाङ हो भनेर बनाइए पछाडि एक ढङ्गले हर्क साम्पाङलाई आलोचना गर्ने पनि उत्तिकै बढे। तर यहाँनिर चाहिँ भन्नाले हर्क साम्पाङलाई खास रूपमा चाहिँ बदनाम गरिएको भन्ने कुरा चाहिँ आइसकेपछि हर्क साम्पाङले पनि त्यो स्ट्याटस, त्यो भन्नाले उनले बोलेको, सायरानी भन्ने बहिनीले बोलेको कुरा चाहिँ अहिले आफैले सेयर गर्नुभएको छ। तपाईँले यसलाई कसरी हेर्नुभयो? गणेश नेपालीको आत्मदाह प्रकरणदेखि अस्ति विभिन्न मिडिया हाउसहरू जस्तै कान्तिपुर मिडिया ग्रुपको अगाडि, त्यसै गरी अब हिमालय टेलिभिजन अगाडि, अनलाइन खबर डट कमको कार्यालय अगाडि, त्यसै गरी गगन थापाको कार्यालय अगाडि, गगन थापा घर अगाडि समेत त्यहाँ समेत एकजना अज्ञात ड्राइभर तिनीहरूले भनौँ न गाडी पार्किङ गरे। तर पछि यसो हेर्दाखेरि त गगन थापाको घर अगाडि त गाडी पार्किङ गर्ने ड्राइभर त पछि प्रहरीकै गाडी चढेर गयो भनेर पनि त्यहाँका स्थानीयवासीहरूले भनेका छन्। त्यो हिसाबले यो गाडी पार्किङ गणेश नेपालीको आत्मदाह प्रकरणलाई जस्टिफाई गर्नको लागि सरकारले जुन ढङ्गको हरकत गर्यो भन्ने हिसाबले चर्चा भएको छ, त्यसमा सरकारकै मिल्योमतमा चाहिँ मिडिया हाउस अगाडि गाडी पार्किङ गरेको कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई तपाईँले पनि सर?
पहिलो कुरो त यहाँनिर हर्क साम्पाङज्यू जस्तो स्वच्छ छविको अहिंसात्मक लगभग बुद्धवादी मान्छेलाई हत्यारो भन्नु इतिहासमै योभन्दा निर्लज्ज झुटहरू हुनै सक्दैन। यो जसले भन्यो त्यो मान्छे नर्क खस्छ, त्यो पापको भकारी हो। किनभने हर्क साम्पाङ त कसैको ज्यान बचाउन हिँडेको मान्छे कहाँबाट हत्यारा हुनुहुन्छ? अर्को मेरो भद्र असहमति कहाँनिर पनि हो भने भलै हाम्रा हजार असहमति होलान् यो सत्तासँग, बालेन शाहजीसँग हाम्रा अनगिन्ती प्रश्न होलान्, गुनासा होलान्, हाम्रो आक्रोश पनि होला, तर बालेन शाह पनि गणेश नेपालीको हत्यारा चाहिँ होइन। कुरा बुझौँ, किनभने हत्यारा हुनको लागि उसले हत्या गरेको ठहर हुनुपर्छ।
हजुर।
यसरी रिस उठ्यो भन्दैमा त्यसलाई जथाभावी बोल्ने काम गर्नु हुँदैन। तथ्यमा जानुहोस्, गल्तीहरू देखाउनुहोस्, सकारात्मक कुरालाई वाह भन्नुहोस्। जस्तो एउटा कुरो म अचानक बालेनको समर्थक भए होइन बालेनजी, तर तुलामा राखेर जोख्ने हो भने पैसाको मामिलामा, रकम कलमको मामिलामा रवि लामिछाने चाहिँ बालेनभन्दा धेरै छट्टु छन्। सुशासन दिन खोज्या पनि होला बालेनजीले, त्यो तौर तरिका नमिलेको राष्ट्रियताको कुरोमा त बालेन रवि एकै हुन्, यिनीहरू सबै कुरोमा एउटै हुन्। तर म अहिले पनि घोषणा गर्छु, कतिले रविलाई ठिक भन्ठान्छन्, होइन, बरु बालेन शाह रवि 19 हुन् भने बालेन शाह 20 हुन् है। बरु बालेनभन्दा रविभन्दा चाहिँ बालेनै तैविषयक ठिक हो। तपाईँहरूले रविलाई अझै चिन्नु भएको छैन, म यसको जस्टिफिकेसन गरौँला, म उकास्ने उचाल्ने पछार्ने गर्दिनँ। अर्को एउटा कुरो चाहिँ भन्न सकिन्छ, गणेश नेपाली र उनीहरूलाई मर्न बाध्य गराउने चाहिँ यो सत्ता सरकार, यहाँको अविवेकी अन्यायपूर्ण ट्राफिक व्यवस्था, महानगर भन्दैछु, महानगरले अनावश्यक चिड काट्ने, ह्यान्डल लक गर्ने, दुःख दिने, चर्को जरिवाना।
अनि सरकार प्रमुख को छन् त? बालेन शाह छैन, बालेन शाहले त्यसो भए गृहमन्त्री भए जस्तै नेकपा एमाले हो त, सुनिता डङ्गोल हो त्यसो भए गणेश नेपालीको हत्यारा।
होइन, सुनिता डङ्गोलजीको कमजोरी यदि केही छ भने सिर्फ के छ भने उहाँले यो अविवेकी र अन्यायपूर्ण यो ह्यान्डल लकवाला र चिड काट्ने सिस्टमलाई महानगरबाट बदल्न चाहनु भएन या बदल्न सक्नु भएन, उहाँले त्यो गर्न सक्नु भएन। अरू उहाँको पनि दोष होइन, किनभने यो बालेन शाहजीकै पालाको नीति हो। त्यसकै कारणले हुँदा चाहिँ गणेश नेपालीहरू आत्महत्या गर्न अभिशप्त भयो। दुःखको कुरा भन्नुपर्छ कि मैले सोचेको थिएँ गणेश नेपालीको आत्मदाह आफैमा एउटा विद्रोह हो, त्यो एउटा रिभोल्ट हो, त्यो
आजबाट नगर प्रहरी पनि ड्युटीमा खटिएछन्। पहिला त ज्यानको सुरक्षा नभएसम्म हामी आफ्नो ड्युटीमा फर्कँदैनौँ भन्दै थिए।
ठिक छ, ड्युटीमा त फर्क्यौँ, ड्युटीमा फर्क्यौँ राज्य
गणेश नेपालीको आत्मदाह प्रकरणले उनीहरू एक ढङ्गले आक्रमण हुन सक्ने जोखिम थियो उनीहरूमाथि।
होइन, ड्युटीमा त फर्किनुपर्छ, किनभने हरेकले आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ।
आजबाट उनीहरूले अनाधिकृत पार्किङहरू आजबाट पनि हटाउन थाले रहेछ।
होइन, अनाधिकृत पार्किङ गर्नु हुँदैन भनेर त हामीले भनेका छौँ, तर यो चर्को दण्ड जरिवाना छ। मैले त सोचेको थिएँ उहाँको शहादतपछि यो सबै हट्छ, होइन रहेछ। त्यहाँ त उसलाई त एउटा मूर्ख जस्तो आत्मदाहलाई उनीहरूले आत्महत्या भनेका छन्। कायर आफ्नो 1000 पैसा कमाउन नसक्ने हुनाले यो कायरले आत्महत्या गर्यो भनेर चरम अमानवीय कुरा गरेका छन्।
नो।
उनी कायर, पामर, लाची, पानी आन्द्रे होतियारा होइनन्। उनी त यो व्यवस्था बदल्न, व्यवस्था भनेको हिजो जेनजी आन्दोलनमा उनी लागे, उदण्ड किसिमका गतिविधिहरू, यो ह्यान्डल लक गर्ने कुरा अनावश्यक, अनि 50,000सम्म जरिवाना, अनि चर्को जरिवाना, करको कहर बदल्नको निम्ति उनले आत्मबलिदान गरे हुन्, उनलाई त शहीदको दर्जा दिनुपर्छ। तर तपाईँले शहीद भनेर करबल छलले भन्न चाहिँ भन्ने, तर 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 त्यो त हाम्रै दबाबले हो।
8 बुँदे 6 बुँदे सम्झौता त भयो नि सरकारसँग, शहीद घोषणा गर्ने, गणेश नेपाली चोक बनाउने कुराहरू,
मैले त अहिले सुन्नु न, फ्रम the very beginning यो हुनुपर्छ, उनलाई शहीद बनाउनुपर्छ भनेर तपाईँहरूको मिडियामा पहिलाचोटि बोल्ने मै हो।
पहिलो डिजिटल राइडर शहीद घोषणा।
तर उनको सपना साकार भयो त, किनभने 50,000 दण्ड जरिवाना जो पाइपलाइनमा थियो त्यो कार्यान्वयन गर्ने रे अब होइन, त्यसको अर्को किसिमको कार्यान्वयन हुने भयो। अनि ह्यान्डल लक गर्ने कुरा अब निरन्तर रहने भयो भन्ने बित्तिकै नजाने अरू कति गणेशहरू बलिदान हुने हुन्।
होइन, यो सरकारले त जस्तो अब ट्राफिक जरिवाना पनि श्रमदान मार्फत समेत भुक्तानी गर्न सकिने भन्ने कुरा ल्याउँदैछ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले त्यो कुरा गर्नुभयो हिजो संसदमा।
यो चाहिँ हर्क साम्पाङको श्रम अभियानको अक्कल बिनाको नक्कल हो। अक्कल बिनाको नक्कल किन भने रेडी 1 2 3 भनेर श्रमदान नामक फिल्म सुटिङ गरेका थिए रवि लामिछानेले उहिले।
ओहो।
तपाईँले त्यो त देख्नु भएको थियो, इच्छा मनोकामनामा पानी झार्ने भनेर। हाम्रा मित्रहरूले मलाई फोन गरेर गाली गरे, हकारे, दाइ तपाईँले के फिल्म सुटिङ भने रवि आएर नुहाइसके भने। ए भाइ त्यो त सुटिङ हो, रवि कलाकार हुन्, हर्क साम्पाङ जे हुन् त्यो गर्न हर्क साम्पाङको मात्रै बसमा छ, रविको बसमा छैन। रवि भनेको एक प्रकारको नौटङ्की उटपट्याङ मान्छे हुन् भनेको थिएँ, नभन्दै त्यो फिल्म सुपर फ्लप भयो। अब अहिले श्रमदानको कुरा सुन्दा मलाई हाँसो उठ्यो। तपाईँलाई भन्छु, यो यत्रो नेपाल जस्तो देशमा चर्को ट्राफिक जरिवाना किन, त्यो जस्टिफाई भएकै छैन।
हजुर।
बाटोघाटो गलत ठिक छैन होइन, साँघुरो छ। स्विजरल्यान्डको जस्तो चिल्लो बाटो भएको देशमा गरिने ट्राफिक जरिवाना त्यहाँ पनि रेयर हुन्छ, त्यो नेपालमा गर्ने यिनीहरूलाई कतिसम्म रासोपाकै सांसदले भनेनन् ट्राफिकहरू कसरी बसाइया छ भने उसले लेन क्रस गरोस्, गल्ती गरोस् भनेर ढोकेर बस्छन् रे। सजग गराउनु बस्ने हो नि, चिड काट्न आतुर हुन्छन्, किनभने 25% कमिसन उनीहरूको पोल्टामा जाने रहेछ।
ओहो।
मैले सबै ट्राफिकलाई भनेको होइन। अब अर्को कुरा तपाईँलाई भन्छु, मानौ कोही पण्डित हिँडिरहेछ बाइकमा वा गाडीमा, कल्पना गर्नुहोस्, उसले जानी नजानी एउटा सानो भुल गर्यो, अब उसलाई 50,000 तिर्न उसले तत्काल सकेन।
ओहो।
अब उसलाई ऊ त पुराण वाचन गर्ने के को भुँडी यति ठुलो हुन्छ बिचरा खाएर होइन, अब उसले कहाँ गएर चाहिँ श्रमदान गर्ने हो भन्नु त?
ओहो।
उसको लागि त त्यो एकदमै मर्नु सरह हुन्छ नि। हर्क साम्पाङले चाहिँ उत्पादनको लागि सृजनशील श्रम भने त्यसलाई स्वैच्छिक गराए, यिनीहरूले बाध्यात्मक गराए के, यिनीहरूले चाहिँ यातनाको लागि, जस्तो अब रसियाले कम्युनिस्ट देशपछि तपाईँको प्रतिक्रियावादी दक्षिणपन्थी देश विरोधीहरूलाई श्रम शिविरमा लगिन्छ, जेलका कैदी बन्दीहरूलाई पनि भारतले श्रममा लान्छ, लेबर क्याम्पमा लान्छ। DPRK Korea, Democratic People's Republic of कोरियामा पनि श्रम शिविर छ। यहाँ चाहिँ सजाय दिनको लागि त्यसो गर्ने भन्ने कुरा गरे रहेछ।
होइन, अहिले जस्तो पार्किङको विषयमा अलिकति जोडौँ न पुण्य सर, जसरी अस्ति पार्किङ भयो नि विभिन्न अब भनौँ न अब मिडिया हाउसहरूका अगाडि यो गणेश नेपाली प्रकरणमा चाहिँ राज्यको दोष छ, राज्यको कमजोरी छ, राज्य जिम्मेवार हुनुपर्छ यो विषयमा।
म
ट्राफिक जरिवानाको त्रासकै कारण गणेश नेपाली जस्ता निर्दोष युवाहरूले आत्मदाह गर्नुपर्ने अवस्था आयो, यो राज्यकै कमजोरी भनेर मिडियाले एक ढङ्गले त्यो विषयमा कलम चलाउँदाखेरि त्यही मिडियाको त्यो आवाज, त्यो भनौँ न कलमलाई बन्द गर्न चाहिँ सरकारकै संरक्षणमा, सरकारकै मिलेमतोमा, विशेष गरी गृह मन्त्रालयकै मिलेमतोमा चाहिँ यो मिडिया हाउस अगाडि अज्ञात व्यक्तिको हवाला दिँदै पार्किङ गरियो भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ?
नेताहरूको घर अगाडि होइन,
गगन थापाकै घर अगाडि त पार्किङ गरेर चाहिँ अनि त्यसपछि सुटुक्क अनि प्रहरीको गाडीमा चाहिँ चढेर हुइकिएको भन्ने कुरा आयो ड्राइभरले।
मैले राज्यले आन्दोलन गर्छ, राज्य आफै विद्रोही हुन्
भन्नाले यहाँ यो विषयमा मनिष झाले समेत के लेख्नु भएको छ भने उहाँ महामन्त्रीलाई लड्नु भएको थियो, धले भने पराजित हुनुभयो।
वा केही दिनको पाहुना हो रासोपाको।
उहाँले राजसभाकै नेताले के लेख्नु भएको छ भने, राजसभाका सांसद पनि हुनुहुन्छ, पूर्व महामन्त्री, सञ्चार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो, यसमा जो संलग्न छ अनुसन्धान र कारवाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतङ्कित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ कि यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजेड शहादत भएको हो? यस किसिमको कामप्रति घोर आपत्ति छ भनेर भन्नुभएको छ। तर यो विषयमा फेरि सरकारका प्रवक्ता शिक्षा मन्त्री शशि पोखरेलले चाहिँ सरकारकै मिलेमतो भएको भए प्रहरीले अनुसन्धान गर्थ्यो त भनेर प्रतिप्रश्न उठाउनु भएको छ।
ल
के भन्नुहुन्छ?
अब म तपाईँलाई भन्छु, मन्त्री हुन नपाएको प्लस पार्टी पदाधिकारी हुन नपाएको जोकमा उहाँ साँचो कुरा बोल्न थाल्नुभएछ।
ए अँ
पूर्व पत्रकार पनि भन्नुहुन्छ, इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्थ्यो क्यारे, अनि त्यो पार्टीभित्र अलिक म्याच्युरिटी देखिने मान्छे हो भनेर पनि चिनिन्छ उहाँलाई।
ओहो।
अब सायद उहाँको यो स्ट्याटसले उहाँलाई धेरै दिन टिक्न दिनेवाला छैन रासोपामा, किनभने यसै त बालेन शाहले 23-24 जना मान्छेलाई तत्काल कारवाही गर्न रवि लामिछानेलाई र्याखऱ्याखी पारेका थिए अरे, अराजकता मचाउने भाँडभैलो गर्ने भनेर। अब मैले दुनियाँमा सरकारी पक्षले आन्दोलन गरेका देखाएको थिइनँ। त्यत्रो विद्रोहबाट आउने माओवादी पनि आन्दोलनकारी हुन रुचाउँदैन थियो। यो बालेन शाहको नेतृत्वमा रहेको सरकार र रासोपा पार्टी चाहिँ पानीमाथिको ओभानो बनेर टकटकिन पाउँदैन। नाटक गरिरहेछन् रवि लामिछानेले। उनीहरू सबैलाई यो सूचना छ। किन नीतिगत निर्देशन दिएर फिर्ता बोलाउँदैन बालेन शाहलाई? किन पदमुक्त गर्ने कदम चाल्दैन? यो एउटा अजङ्गको प्रश्न हो।
होइन, रवि र बालेन बीच अस्ति 4 घन्टा छलफल भयो भन्ने कुरा आयो।
म आउँदैछु, मेरो दिमागमा सबै प्रश्नको एक एक जवाब छ, म एकछिनपछि आउँछु। तपाईँलाई म यही प्रश्नको समाधान दिन्छु। राज्य निकास बन्नुपर्छ, बाधक होइन, साधक बन्नुपर्छ।
यस्तो सस्तो प्रचारबाजी गरेर राज्य राजकाज चल्छ त?
अनि त्यो धम्क्याएको रे, थ्रेट गरे अरे, यो त राज्यविहीनता हो नि। यो त आफै बोक्सी आफै झाँक्री भने जस्तो भयो नि।
भन्नाले राज्य विरुद्ध चाहिँ अनावश्यक रूपमा चाहिँ होइन एक ढङ्गले कलम नचला भनेर वाक तथा अभिव्यक्ति स्वतन्त्र विरुद्धको राज्यकै प्रहार हो यो।
होइन, विद्रोही पनि आफै, राज्य पनि आफै। त्यो त आतङ्क मचाएको हो नि। मुख बन्द गर, यहाँ अर्को जङ्गबहादुर छ,
हो, राज्य विरुद्ध नबोल भन्न खोज्या
राज्य विरुद्ध नलेख, नबोल, खबरदार, परौला फसौला, ट्राफिक जाम भने के हुन्छ सिकाइदिन्छु भनेर उनीहरूले केटाकेटीपन देखाएको पनि हो, प्लस यो खतरनाक सङ्केत पनि हो।
होइन। बालेन शाह हिजो हेर्नु त हर्क साम्पाङ पूर्वतिर हुँदाखेरि हिजो पनि आए रवि लामिछाने बालेन शाह संसदमा, त्यही पनि 1-1.5 घन्टा संसद बैठक सुरु भइसकेको थियो। त्यति बेला फेरि माननीय सांसद रासपाका राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक खुसबु ओली बोल्दै हुनुहुन्थ्यो। खुसबु ओली बोल्दा बोल्दै फुत्त रवि बालेन एकसाथ छिरे, बालेन शाह प्रधानमन्त्री छिरे। फेरि त्यहाँ रवि चाहिँ बेलुकासम्म भन्नाले बैठकको अन्तिमसम्म बसे, तर बालेन शाह जम्मा 20 मिनट बसेर फर्किए। अर्को कुरा संसद नेवालीमा माननीय सांसदहरूले आफ्नो धारणा राखिराख्दाखेरि अन्य सांसदहरूको गतिविधि चाहिँ वर्जित गरिएको रहेछ। तर त्यहाँ त्यही भएर नेकपा एमालेका सांसद एन महरले आपत्ति पनि, नियम आपत्ति पनि जनाउनु भयो। भन्नाले बालेन शाह यो संसदलाई के ठानिरहेका छन्? पुण्य सर फुत्त आउँछन् फुत्त जान्छन्, बिचमा आउँछन्, त्यो के क्लास बङ्क गर्ने शैलीमा अनुशासनहीन विद्यार्थी जस्तो के हो यो?
होइन, उनले अरू त अरू, उनले राष्ट्रपतिलाई टेरेनन्, राष्ट्रपतिले नीति तथा कार्यक्रम
फेरि हर्क साम्पाङ हुँदैनन् उनी आएका बेलामा, के हो यो?
होइन, त्यो त सम्भव होला। राष्ट्रपतिले उनी हर्क साम्पाङ छ कि छैन त्यो बुझेर मात्रै संसदमा जान्छन् नि त, छैन भने फुत्त पस्छन्, किनभने त्यहाँ हर्क साम्पाङले बवाल गर्लान्, प्रश्न उठाउलान् भन्ने उनीलाई थाहा छ। यहाँनिर के छ भने योभन्दा अगाडि नै राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा उनी गए, यो बोल्दा बोल्दै निस्किए त। अहिले त मामुली सांसदको के कुरा गर्ने, राष्ट्रपतिलाई टेरेनन् होइन, उनी त राजा देवाधिदेव महादेव, उनीलाई कानुनले चिन्दैन, संविधानले चिन्दैन, अफ the state भन्ने लुईको फुइँ छ। तपाईँले सञ्जय गुप्ता सिलवालको पोडकास्ट हेर्नुभयो होला, त्यहाँ बालेनजीले हिटलर भेट्दाखेरि प्रभावित भएर के के प्रश्न सोध्ने भनेका छन् कि हिटलरबाट इन्सपायर्ड भएको मान्छेले यिनलाई त ऐरे गैरे न खैरे नथु खैरे कुडा कर्कट झार पत्कर सोचेर यहाँको लालले पेल्छन्। उनले यो सांसदलाई पनि गनेका छैनन्, रविलाई पनि गनेका छैनन्, कसैलाई गनेका छैनन्। त्यहाँ त रविको विशेष अनुरोधमा हर्क साम्पाङ भए नभएको सिआइडी रिपोर्ट लिएर उनी त्यहाँ गएका हुन्।
ए
त्यहाँ
होइन, किन छल्न चाहन् त हर्क साम्पाङ बालेन शाह?
यिनीहरूले नक्कली मुस्कान ओठमा सुन्नु न,
होइन, बालेन शाहले हर्क साम्पाङ छल्न किन खोज्छन् त संसदमा?
होइन, हर्क साम्पाङको नैतिक प्रश्नको जवाफ उनीसँग छैन नि त, उनी त्यसबाट स्किप गर्छन्।
यो
यहाँ त के भने रवि र बालेन नामक पूर्व ऱ्यापर र पूर्व कलाकारले ओठमा नक्कली मुस्कान नचाएर होइन, मन रोए पनि चाउरे पिरती देखाएर दुनियाँलाई छलेका हुन्, ढाँटेका हुन्। यी दुई दारीले यो देशलाई कहिलेसम्म झुक्क्याउँछन्? यी दुई दारीबाट जबसम्म यो देशले मुक्ति लिँदैन तबसम्म यो देशको उत्थान र विकास सम्भव छैन। अनि अर्को कुरो अस्ति तपाईँले जिज्ञासा राख्नुभयो, खास कोर कुरो त आउँदै आएनछ मिडियामा। यहाँ मिडिया न्युज रिपोर्टर्सहरूले के बाहिर ल्यायो भने त्यो दिन चाहिँ मूलत बालेनलाई नै राखराख्ती पारे रविले भन्ने कुरो अलिकति फरक छ।
हो, 4 घन्टा छलफल भयो बुढा नीलकण्ठ रवि लामिछाने पार्टी सभापति निवासमा भन्ने कुरा।
हो, अब मैले मिडिया रिपोर्ट्सको मात्रै सहारा
रवि लामिछाने र बालेन शाहको बिचमा के भित्री कुरा भयो होला पुण्य सर? अहिले तपाईँसँग सनसनीखेज खुलासा छ भन्ने कुरा आइरहेछ, खुलासा गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
छ हो, मैले मिडिया रिपोर्ट्सको मात्रै सहारा लिएको छैन। पत्रिकाहरू अथवा पत्रकारको टिप्पणीलाई मात्रै आधार नबनाइकन मेरो आफ्नो सूचना स्रोतबाट मैले बुझेसम्म त्यो मिटिङमा रवि पुरै रक्षात्मक थिए, डिफेन्सिभ थिए। रविले म्याउ म्याउ गरेर केही अनुरोध गरे जसलाई बालेनले एक कानले सुने अर्को कानले उडाए।
र बालेन त्यो मिटिङभरि हाबी भए। रवि हैरान भएर 1-1.5 घन्टा त साउथको कुन मुभी राम्रो अनि प्रवासको मृत्यु भएको स्ट्याटस लेख्नु भएछ। हर्क साम्पाङले हा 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 भनेर दुवैले हाँसेछन्। उडाउने खेल्दै उडाउने कुन मोडल अहिले राम्रो कुन फिल्म राम्रो भन्ने चर्चा भयो अरे 1-1.5 घन्टा। अनि यमबुद्धको शालिग यस्तै यस्तै कुराहरूमा 1-1.5 घन्टा उनीहरूले बिताए। भनेपछि देशको प्रमुख पार्टीको सभापतिलाई राजनीतिमा उति चासो छैन आफ्नो पद र पोजिसन बाहेक। प्रधानमन्त्रीलाई त यो दिगदार लागिसक्यो, कतिखेर चाहिँ हामी यस्तै त हो नि ब्रो शैलीको छलफल गरौँ, मिटिङ गरौँ भन्ने छ।
होइन, ज्ञानबहादुर शाही त के भन्दै हुनुहुन्थ्यो भने हिजो के साथीहरू खाएर बोल्छन् कि क्या हो, खाएर।
यिनको पनि स्तर त्यस्तै त्यस्तै हो, यिनलाई धेरै महत्त्व दिएर धुरी नचढाउनु होइन।
ए अँ
यी पनि सत्तामा नहुनाले यी बकबक गरेका हुन्, यिनको पनि खासै स्तर छैन।
ए राजसभा प्रवेश गर्दैछन् भन्ने कुरा नै आइरहेको थियो के छ?
यी जे पनि गर्न सक्छन्, यी लेनदेन जति क्यारेक्टर भएको मान्छे पनि होइन। यति कुरो चाहिँ ढुक्क हुनुहोस् तपाईँ, म यो तपाईँलाई प्रश्न भन्छु, यी पनि पब्लिसिटी स्टन्ट गर्ने फन्डाबाज हुन्।
तर संसदभन्दा ठुलो बालेन शाह हो, त्यही संसदले प्रधानमन्त्री नियुक्त गरे हुन्।
त तपाईँले बनाइदिनु भयो। अहिले रवि लामिछानेको इतिहासकै सबभन्दा ठुलो भुल के भयो भने, हुन त उनी विवश थिए, बाध्य थिए, बालेन शाहलाई पुनर्मुसीको भव अब उनले गराउन लगभग सक्दैनन्। पुनर्मुसी
होइन, बिचमा किन आए बालेन शाह? अब संसदमा कार्यसूची थिएन, हच्च आउने हच्च जाने, यो के हो?
किन आयो?
उनलाई मन लाग्दै हो संसदमा?
मन लाग्दै हो।
उनलाई नियम मान्नु पर्दैन, बालेन शाहले नियम मान्नु पर्दैन।
उनको मनमौजी शैली, उनी मनमौजी स्वच्छन्द तरिकाले शासन चलाउन चाहन्छन्। उनलाई जतिखेर मर्जी हुन्छ, जतिखेर मन लाग्छ आउँछन्, जतिखेर मन लाग्छ हिँड्छन्। उनलाई कानुनले छुँदैन, विधिले छुँदैन, नियमले छुँदैन। मध्यरातमा
मान्छे राजसभा कार्यकर्ताभन्दा माथि नेता, नेताभन्दा माथि मन्त्रीहरू, मन्त्रीहरूभन्दा माथि बालेन शाह र रवि लामिछाने, रवि लामिछाने बालेन शाहभन्दा देश, देशभन्दा पनि माथि चाहिँ बालेन शाह हुन्। ए रविभन्दा माथि देश, देशभन्दा माथि बालेन शाह हुन्।
होइन, रवि त देशभन्दा माथि पुगे महसुस गर्छन्, तर यी रवि सवि कवि छवि सबैभन्दा माथि चाहिँ म हुँ भन्ने उनलाई छ।
ए उनी पनि ए
तपाईँलाई एउटा कुरो म याद दिलाउँछु, बालेन शाह भन्ने मान्छेलाई उनले यति शक्तिशाली बनाइदिइसके कि अब उनी त्यो तान्त्रिक रहेनन् जसले अक्षता फ्याँकेर मुसालाई बाघ त बनाउन सके, तर अब बाघबाट उनले मुसा बनाउन सक्दैनन्, त्यो बाघले उनीलाई खाइदिन्छ। एउटा तान्त्रिकको म सानो पञ्चतन्त्रको कथा तपाईँलाई सुनाइदिन्छु। पशुवाक्य सिद्धि भएको मसहुर तान्त्रिकलाई एउटा मुसाको अवस्थादेखि चिन्ता लागेछ। बिरालो ढोकिरहेको थियो, चिची चिची गर्दै आएपछि कठैबाट यो बिरालोले खाने नि भयो, अब यसलाई बिरालो बनाइदिन्छु भन्यो। स्वाट्ट अचेता फ्याँके न्याउ गर्दै आयो, नजिकैको आफ्नो साथी मुसोलाई पो खाइदिएछ, त्यस्तो दुष्ट। त्यसपछि केही दिनपछि फेरि न्याउ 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 गर्दै आयो, ल गाँठे अब यसलाई त कुकुरले टोकेर हैरान बनाएछ, कुकुर बनाइदिन्छु भनेर अन्तरु मन्तरु जन्तरु लखन्तरु के भनेर ट्याक्क अक्षता फ्याँक्या घ्वाङ घ्वाङ गर्ने भोटे कुकुर भएर आयो। ल जा आफ्नो जीवन बाँच भनेर तान्त्रिकले पठाइदिए। दयालु थिए उनी, आफ्नो साधनामा लाए। त्यसपछि केही दिनपछि त घ्वाङ घ्वाङ गरेर जिउभरि घाउ लिएर आउँछ, ल हेर यसलाई त बाघ र चितुवाले चिथोरेछन्, यो बाघै बनाइदिन्छु गरी खा भनेर स्वाट्ट अक्षता फ्याँक्या त न्यार्र गरेर जसले अक्षता फ्याँक्यो त्यसैलाई खाना आएछ। अब आएपछि त्यो बाघ बन्ने मुसोलाई के थाहा थिएन भने तान्त्रिकसँग यति शक्ति छ कि उनले बाघबाट मुसो पनि बनाइदिन सक्छ भन्ने हेक्का राखेनन्। तर रवि लामिछानेसँग चाहिँ मुसो बनाउने तागत छैन, बाघसम्म चाहिँ बनाए, अब मुसो बनाउन सक्दैनन् बालेनलाई। अनि त्यसपछि एक सेकेन्ड पनि ढिलो नगरिकन फेरि मन्तरेको अक्षता फ्याँकेर मुसो बनाइदिए। त्यसको दुष्टताबाट वाकिफ थिए सबै वरिपरिका बिरालाहरू, यसले हामीलाई दुःख दिएछ भन्ने थाहा थियो। कुकुर बनेर दुःख दिएको कुरा थाहा पाएका मुसा बिरालोहरूले एकै गाँस बनाएर त्यो मुसोलाई खाइदिए। भनेपछि पुनर्मुसीको भवमा रविले बालेनलाई पुर्याउन सक्दैनन्, किनभने रवि पनि एक नम्बरको स्वार्थी हुन्। रविले कतिखेर बालेनलाई स्वीकार्न बाध्य भयो भने जब रविलाई इन्टेलिजेन्स रिपोर्ट आयो डिप स्टेटबाट कि तेरो पार्टी कुलमानको भन्दा माथि पुग्न सक्दैन, तैँले जित्ने भने 20-25 सिट हो, बढीमा 30 सिट हो, बालेनको लोकप्रियतालाई मधेसमा नबजाइकन तेरो पार्टीले जित्दैन, बालेन हाम्रो खास मान्छे हो भनेपछि बालेनलाई जोड्न उनी बाध्य भए। कुलमानमा पनि ल्याए, तर कुलमान विविध कारणले त्यहाँ अटाएनन्। त भयो के भने तपाईँलाई एउटा कुरो म सम्झाउँछु, त्यसपछिको अवस्था त मैले भन्नु पर्दैन, बालेनको कारण नै उनीहरूको बहुमत आयो।
पानी पऱ्यो।
फेरि यो पनि तपाईँ ढुक्काउनुहोस्, बालेनलाई जोडाएको थिएन भने डिप स्टेटले सहयोग गर्दैन थियो, रवि फेरि उही हालतमा खुम्चिन्थे। तर त्यो उनको बाध्यता आवश्यकता थियो। अब प्रधानमन्त्री बनाउन उनी चाहँदैन थिए, उनले सोचेका थिए झापाबाटै हार्छन्, उनको अपेक्षा विपरीत झापाबाट भारी मतले उनी सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर जिते। त्यसपछि संसदीय दलको नेता नबनाउन खोजे बाध्य भए।
मैले ल्याएँ।
अब त्यसपछिको घटना तपाईँलाई थाहा छ, रवि लामिछानेले
होइन, भेटमा चाहिँ के कुराकानी हो पुण्य सर? जस्तो कुमार बेनलाई चाहिँ हटाउन अहिले जस्तो
भेटमा म भन्दैछु 1.5 हप्ता अल्मलाए होइन, कुमार बेन भन्ने मान्छेलाई जसरी पनि हटाउनु पर्यो भन्ने उनको प्रस्ताव थियो है।